नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल मंसिर 12 गते आइतबार, मंसिर कृष्ण पक्षको नवमी तिथि, सन् 2021 नोभेम्बर 28 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
एमालेमा सर्वसम्मत नेतृत्व गर्ने अधिकार ओलीलाई, आज सहमतिको सूची सार्वजनिक गर्ने, असन्तुष्ट नेताहरूलाई चुनावमा जान दिइने।
कोरोनाको नयाँ भेरिएन्ट देखिएको दक्षिण अफ्रिका हुँदै नेपाल आउने यात्रुलाई एक हप्ता क्वारेन्टिन अनिवार्य, सीमा नाकामा कडाई सहितका निर्णय गर्न सीसीएमसी को बैठक आज बस्दै।
वायु प्रदूषणले स्वास्थ्यमा चुनौती, तत्काल पानी पर्ने सम्भावना नहुँदा केही दिन मौसम यस्तै रहने।
कोरोनाको नयाँ भेरिएन्टलाई लिएर भारतमा पनि उच्च सतर्कता, अन्तर्राष्ट्रिय यात्रामा छुट दिने नीतिको समीक्षा गर्न प्रधानमन्त्री मोदीको निर्देशन।
र महिला T20 विश्वकप एसिया छनौटमा नेपालले आज युएईसँग खेल्दै ग्लोबल छनौटमा पुग्न राम्रो रन रेटमा जित्नुपर्ने दबाव।
कैरनमा अब खबरको सिलसिला। एमालेको नयाँ नेतृत्व छान्ने अधिकार अध्यक्ष केपी शर्मा ओलीले आफूमा केन्द्रित गर्नुभएको छ। उपमहासचिव विष्णु पौडेलले हिजो बेलुकी बन्द सत्रमा राखेको प्रस्ताव पारित भएकाले आज ओलीले पदाधिकारी र केन्द्रीय सदस्यहरूको नामावली प्रस्ताव गर्ने हुनुभएको छ। अध्यक्षका दावेदार भीम रावल र उपाध्यक्षका आकांक्षी घनश्याम भूषालले अधिकार केन्द्रित गर्ने ओलीको निर्णयमा विरोध जनाउनु भएको छ। बन्द सत्रमा ओलीले झण्डै 2 घण्टा लामो सम्बोधन गरेपछि उपमहासचिव पौडेलले पदाधिकारी र केन्द्रीय सदस्यहरूको नामावली प्रस्ताव गर्ने अधिकार ओलीलाई दिने प्रस्ताव गर्नुभएको थियो। त्यो प्रस्तावलाई सबैजसोले ताली बजाएर अनुमोदन गरेका थिए। उपाध्यक्ष रावल र उपमहासचिव भूषालले भने उठेर निर्णयमा असन्तुष्टि जनाउनु भएको थियो। त्यसपछि कार्यक्रम सञ्चालन गरिरहेका महासचिव ईश्वर पोखरेलले रावललाई बोल्न समय दिनुभएको थियो। आकांक्षीले उम्मेदवारी दर्ताको तयारी गरिरहँदा निर्वाचन प्रक्रिया रोकेर बन्द सत्रले नेता छान्ने अधिकार ओलीलाई दिएको हो। ओलीले प्रस्ताव गर्ने केन्द्रीय कमिटिको सूचीमा असन्तुष्ट प्रतिनिधिले उम्मेदवारी दिन पाउने बाटो भने बन्द गरिएको छैन। सदस्य चयनको अधिकार नै अध्यक्ष ओलीलाई दिने निर्णयप्रति उपाध्यक्ष भीम रावलले फरक मत पेश गर्नुभएको छ। रावल अध्यक्षका प्रत्याशी हुनुहुन्छ। यसैबीच एमाले अध्यक्ष ओलीले महाधिवेशनको बन्द सत्रमा हिजो सम्बोधन गर्दै पार्टीमा अहिले प्रतिस्पर्धा नभई भावनात्मक एकता, सद्भाव र सहकार्य आवश्यक रहेकोमा जोड दिनुभएको छ। झन्डै 2 घण्टा सम्बोधन गरेका उहाँले पार्टीको विचार, नीति, सिद्धान्त प्रष्ट रहेको बताउँदै पार्टीभित्र प्रतिस्पर्धा नभई एकता मुख्य कुरा भएकोमा जोड दिनुभयो। उहाँले प्रतिपक्षी र विपक्षीसँग प्रतिस्पर्धा गर्नुपर्ने भन्दै पार्टीभित्र नयाँ एकता कायम गरेर अघि बढ्नुपर्ने बताउनुभयो। पार्टीभित्र एकता भए मात्रै बलियो भएर प्रतिपक्षसँग लड्न सक्ने बताउँदै ओलीले पार्टीलाई जोगाउन महत्वपूर्ण भूमिका खेलेको भन्दै नेता कार्यकर्तालाई धन्यवाद पनि दिनुभयो। विरोधीहरूले पार्टी नै खोसेर धुलोमा पछारेकोमा एक वर्ष पनि नभई देशको एक नम्बर पार्टीका रूपमा पुनर्जीवन पाएको भन्दै ओलीले एमाले सिद्ध्याएको भन्दै खुसी मनाउनेहरूलाई चितवनमा देखिएको जनसमर्थनले जवाफ दिएको पनि बताउनुभयो।
14औं महाधिवेशन गर्ने तयारीमा रहेको प्रमुख सत्ताधारी दल नेपाली कांग्रेसको तल्लो तह अर्थात जिल्ला तहसम्मको अधिवेशन अन्तिम चरणमा पुगेको छ। कांग्रेसको केन्द्रीय निर्वाचन समितिले दिएको जानकारी अनुसार 77 जिल्ला मध्ये 50 जिल्लाको अधिवेशन सम्पन्न भई नतिजा आइसकेको छ। 165 प्रतिनिधि सभा निर्वाचन क्षेत्रमध्ये 122 क्षेत्रको पनि नतिजा आएको छ। त्यसैगरी 330 प्रदेशसभा निर्वाचन क्षेत्रमध्ये 244 क्षेत्रको नतिजा आइसकेको छ। सर्लाही र रसुवा जिल्लामा भने अधिवेशन प्रक्रिया सुरु हुन बाँकी रहेको छ। कांग्रेसको नयाँ नेतृत्व चयनको क्रममा सभापति शेरबहादुर देउवा समूहको वर्चस्व देखिएको छ। 13औं महाधिवेशनमा जिल्ला नेतृत्वमा कमजोर देखिएको देउवा समूहले प्रारम्भिक नतिजामा अग्रता लिएको हो। देउवा समूहका 23 जना र पौडेल कोइराला समूहका 17 जना सभापति चुनिएका छन्। 13औं महाधिवेशनमा तत्कालीन संस्थापन पक्ष पौडेल सिटौलाले 55 जिल्लामा नेतृत्व जित्दा देउवा समूह 22 जिल्लामा सीमित भएको थियो। यसैबीच नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले पालिकाको अधिवेशन एकसाथ सुरु गरेको छ। केही पालिकाका तहबाहेक धेरैमा एकसाथ अधिवेशन सुरु भएको माओवादी केन्द्रले जनाएको छ।
केही दिन यता देशका धेरै ठाउँको वायु प्रदूषण बिग्रँदै गएपछि स्वास्थ्यमा चुनौती थपिएको छ। स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने वायुको गुणस्तर बिग्रँदै जाँदा विशेष गरी बालबालिका, वृद्ध वृद्धाको स्वास्थ्यमा बढी असर पर्न थालेको छ। हिजो देशका विभिन्न ठाउँको वायुको गुणस्तर निकै बिग्रिएको देखिएको छ। वातावरण विभागको वायु गुणस्तर मापन अनुसार सबैभन्दा बढी वायु प्रदूषणको स्तर सिमरामा बिग्रिएको छ। विश्व स्वास्थ्य संगठनको मापदण्डले AQI 50 सम्म भएको वायु स्वास्थ्यको लागि स्वस्थ भएको मानिन्छ। AQI 100 भन्दा माथि उक्लेपछि त्यस्तो वायु अस्वस्थ मानिन्छ। विश्व स्वास्थ्य संगठनले त्यस्तो अवस्थामा वृद्ध वृद्धा तथा बाल बालिकाको स्वास्थ्यमा विशेष ध्यान दिन आह्वान गरेको छ। यसरी वायु प्रदूषण बढेसँगै विभिन्न किसिमका श्वास प्रश्वास सम्बन्धी रोग लाग्न सक्ने भन्दै डाक्टरले सावधानी अपनाउन जोड दिएका छन्। वायु प्रदूषणको शिकार बाल बालिका तथा वृद्ध वृद्धालाई बढी देखिने भन्दै डाक्टरहरूले प्रदूषण अवधिभर घर बाहिर निस्कन नहुने सुझाव दिएका छन्। मौसमविदहरूका अनुसार अहिले धुम्म भएको आकाश पानी परेपछि मात्रै खुल्छ, तर तत्काल पानी पर्ने सम्भावना नभएकाले अझै केही दिन मौसम यस्तै रहने मौसमविदले बताएका छन्। कायाकैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले एमालेमा सर्वसम्मत नेतृत्व गर्ने अधिकार ओलीलाई आज सहमतिको सूची सार्वजनिक गर्ने, असन्तुष्ट नेताहरूलाई चुनावमा जान दिइने, कांग्रेसको तल्लो तहको अधिवेशन अन्तिम चरणमा, वायु प्रदूषणले स्वास्थ्यमा चुनौती, तत्काल पानी पर्ने सम्भावना नहुँदा केही दिन मौसम यस्तै रहने लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सरकारले दक्षिण अफ्रिका हुँदै नेपाल आउने यात्रुलाई एक हप्ता अनिवार्य क्वारेन्टिन राख्ने निर्णय गरेको छ। दक्षिण अफ्रिकामा भेटिएको कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनलाई विश्व स्वास्थ्य संगठनले भेरिएन्ट अफ कन्सर्न घोषणा गरेपछि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अनिवार्य क्वारेन्टिनको व्यवस्था गरेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले जानकारी दिनुभयो। नेपालले अहिले खोप नलगाई आउने यात्रुलाई एक हप्ताको क्वारेन्टिन अनिवार्य गरे पनि पूर्ण मात्रा खोप लगाइसकेका यात्रुलाई होटल क्वारेन्टिन अनिवार्य गरेको छैन। विदेशबाट आउने यात्रुलाई विमानस्थलमा एन्टिजेन परीक्षण गर्ने गरिएको छ। नयाँ भेरिएन्टलाई लिएर सीमानाकामा कडाई तथा उडानहरू कसरी गर्ने लगायतका विषयमा निर्णय गर्न आज कोभिड संकट व्यवस्थापन समन्वय समिति सीसीएमसी को बैठक बस्दैछ। नयाँ भेरिएन्ट ओमिक्रोन नेपालमा अहिलेसम्म नदेखिएकोले आत्तिनु नपर्ने तर सावधानी भने अपनाउनु पर्ने स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनुभयो। नेपालमै भेरिएन्ट पहिचान गर्न सक्ने भएकोले कोरोना संक्रमण देखिएका यात्रुको विवरणका आधारमा जिन सिक्वेन्सिङ गरिरहेको अधिकारीले बताउनुभयो। डाक्टर अधिकारीले दक्षिण अफ्रिका, हङकङ लगायतका ठाउँमा देखिएको भेरिएन्ट हाम्रोमा पनि आउन सक्ने सम्भावना रहेकोले उच्च सावधानी अपनाइने बताउनु भएको छ। कायाकैरनमा अब कोरोना क्याप्सुल, साथमा हुनुहुन्छ गोपाल गुरागाई।
बाढी पहिरो खेपियो, आधी हुरी छेकियो।
कोरोना क्याप्सुल सिजन 2, क्याप्सुल नम्बर 135। कोरोना क्याप्सुलमा आजको विषय खोपबारे नागरिकका मनमा जागेका थरी थरीका जिज्ञासा र तिनको निदान। क्याप्सुलमा समावेश मात्रा 4। खोप सम्बन्धी खसखसको जवाफ दिने आजका पाहुना स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेल। कोरोना रोकथाम गर्न सरकारले खोप अभियान सुरु गरेपछि खोपसँग सम्बन्धित केही अचम्मका खबरहरू पनि आउन थालेका छन्। काठमाडौँमा पहिलो खोप लगाएका हजारौं मानिस दोस्रो खोप नलगाई बेपत्ता भए। पहिलो खोप लगाउन नपाएका गुनासाहरू सकिएका छैनन्, तर दुईपल्ट लगाएका मानिसले तेस्रो अथवा बुस्टर डोज पनि लगाइसके। काभ्रे जिल्लाको तिमालमा 75 वर्षका एक पाका नागरिकले तेस्रो पल्ट खोप लगाएको थाहा पाएपछि धेरैको मनमा जागेको प्रश्न हो, के सरकारले कोरोनाको तेस्रो अथवा बुस्टर डोज पनि दिन थालेको हो त? कोरोना क्याप्सुलको पहिलो मात्रा यसै विषयमा।
तेस्रो पल्टको डोज बारेमा हामीले थप निर्णय नेपालले गरिसकेका छैनौँ। जहिले निर्णय गर्छौँ त्यो बेला चाहिँ यहाँहरूले जानकारी पनि पाउनुहुन्छ। अहिलेसम्म हामीले तेस्रो नेपालको राष्ट्रिय खोप सल्लाहकार समितिले तेस्रो डोज लगाउनु पर्ने नपर्ने बारे केही निर्णय गरेको अवस्था छैन।
काभ्रे पलाञ्चोक जिल्लाको तिमालका 75 वर्षीय पाका नागरिकले तेस्रो पल्ट खोप लगाइसक्दा उदयपुरको त्रियुगाकी एक 63 वर्षीय महिलाले 3 पल्ट खोप केन्द्र धाउँदा पनि पहिलो खोप लगाउन पाएकी छैनन्। काठमाडौँका बस पार्कमा समेत खोपको छेलोखेलो छ, तर गाउँघरमा पहिलो मात्रा लगाउन पनि धौधौ छ। किन र कतिपल्ट खोप केन्द्र धाएपछि पहिलो खोप लगाउन पाइन्छ?
सुनौ कोरोना क्याप्सुलको दोस्रो मात्रा।
उहाँले आफ्नो निर्वाचित जनप्रतिनिधिलाई सम्पर्क गर्ने, आफ्नो वडाको र खोप लगाउने। खोप अहिले पनि आइरहेको छ, खोप हामीले पठाइरहेकै छौँ केन्द्रबाट। उहाँ गएको समयमा खोप त्यहाँ सकिएको अथवा नभएको पनि हुनसक्छ, तर जाँदा चाहिँ उहाँले लगाउन सक्नुहुन्छ।
विदेश जाने विमान चढ्नु अघि र गन्तव्य देशको विमानस्थलमा उत्रेपछि खोपको प्रमाणपत्र र PCR गरेको रिपोर्ट देखाउनुपर्छ भन्ने कुरा अब धेरैलाई थाहा भइसक्यो। तर नेपालमा गरेको PCR report देखाउँदा कतिपय देशका अध्यागमनले नेपालका कतिपय प्रयोगशालाहरूलाई चिनेनन्। यस्तो अप्ठ्यारोमा परेका नागरिकको जिज्ञासा छ, विदेशका अध्यागमन र सरकारले मान्यता दिएका नेपालका प्रयोगशालाहरू कुन कुन हुन्? थाहा पाउन सुनौ कोरोना क्याप्सुलको तेस्रो मात्रा।
ठूलो लिस्ट छ, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको वेबसाइटमा छ विदेश जानेहरूको हकमा। अब यसमा विभिन्न सरकारी अस्पतालहरू, निजी अस्पतालहरू ठुलो फेहरिस्त छ, त्यो सम्पर्क गर्नुहोला।
विदेशका विमानस्थलमा मात्र होइन, नेपालकै विमानस्थलमा पनि कतिपय नागरिकले अनावश्यक दुःख पाएको गुनासो गरेका छन्। खोप लगाएको प्रमाणपत्र र PCR को नेगेटिभ रिपोर्ट देखाउँदा पनि विमानस्थलका कर्मचारीले आइसोलेसनमा पठाएको गुनासो अहिले बाक्लै सुनिन्छ। यसको कारण के हो र अनावश्यक दुःख दिने कर्मचारी विरुद्ध कहाँ कसलाई उजुरी गर्ने? सुनौ जानकारीको चौथो तथा अन्तिम मात्रा।
विमानस्थलमा रहेका हेल्प डेस्कको काम नै खोप लगाएका व्यक्तिहरू आएका छन् कि छैनन्, खोप नलागेका व्यक्तिहरूले क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ, त्यो क्वारेन्टाइनमा पठाउने हो। क्वारेन्टाइन र आइसोलेसन भनेको आफ्नै सुरक्षाका लागि हो, आफ्नै परिवारको सुरक्षाका लागि हो। यदि त्यो बाहेक भएको छ भने यहाँले सम्बन्धित स्थानको कार्यालय प्रमुखलाई उजुरी गर्न सक्नुहुन्छ अथवा प्रहरी कार्यालयमा उजुरी गर्न सक्नुहुन्छ, जिल्ला प्रशासन कार्यालयमा उजुरी गर्न सक्नुहुन्छ। आइसोलेसन क्वारेन्टाइन गराउने भनेको हामी सबैको सुरक्षाका लागि हो, देशभित्रका र बाहिरका नागरिकको पनि।
बाढी पहिरो खेपियो आधी
खोप सम्बन्धी जनजनका मनमा उठेका खसखस मेटाउने जानकारीका मात्राहरूका लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेललाई धन्यवाद र कोरोना क्याप्सुलका मात्राहरू सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला।
जितिन्छ जितिन्छ खोप लगाई जितिन्छ।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। गोरखा सदरमुकाममा प्रति किलो 20 रुपैयाँ पर्ने नुन तिब्बत सीमा क्षेत्रको सामागाउँ र छेकमपारवासीले 160 रुपैयाँमा किन्छन्। दुर्गमको चुमनुब्री गाउँपालिकाका अन्य वडामा पनि खच्चड मार्फत पुगेको नुन प्रति किलो 100 रुपैयाँ पर्छ। तर त्यही दुर्गम क्षेत्रमा सरकारको ढुवानी अनुदानमा पुगेको ठूलो परिणामको नुन भने खुल्ला आकाशमुनि राख्दा राख्दै काम नलाग्ने भएको छ। 2 वर्ष अघि ढुवानी भएको नुन अहिलेसम्म बिक्री वितरण नभएर बेवारिसी भएको हो। चुमनुब्री 3 सिर्दिवासको फिल्ममा 180 र सल्लेरीमा पनि 180 क्विन्टल गरी 360 क्विन्टल नुन बेवारिसी अवस्थामा राखिएको छ। गोरखाको चुमनुब्री 3 फिल्ममा खुल्ला आकाशमुनि भण्डारण गरेर राखेको सरकारको ढुवानी अनुदानको आयोडिन नुनको तस्बिर सहितको खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
अब विदेशको खबर। दक्षिण अफ्रिकामा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन देखिएपछि भारतमा पनि उच्च सतर्कता अपनाउन थालिएको छ। दक्षिण अफ्रिकाबाट कर्नाटक आएका केही यात्रुमा कोरोना संक्रमण देखिएको छ, तर उनीहरू कुन प्रकारको भाइरसबाट संक्रमित भएका हुन् भन्ने बारेमा खुलिसकेको छैन। प्रधानमन्त्री नरेन्द्र मोदीले स्वास्थ्य सम्बन्धी अधिकारीहरूको आपतकालीन बैठक बोलाएर अन्तर्राष्ट्रिय यात्रामा छुट दिने नीतिको समीक्षा गर्न निर्देशन दिनुभएको छ। यस्तै दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले पनि कोरोनाको नयाँ भेरिएन्टबाट प्रभावित देशसँगको उडानमा प्रतिबन्ध लगाउन माग गर्नुभएको छ। भारतले हङकङ, बोत्सवाना, इजरायल लगायतका देशबाट आउने सबै यात्रीको स्वास्थ्य जाँच गर्न निर्देशन दिएको छ। विश्व स्वास्थ्य संगठनले कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनलाई विश्वव्यापी चिन्ताको विषय भनेको छ।
अब खेल खबर। आईसीसी महिला टी20 विश्वकप एसिया छनौटको अन्तिम खेलमा नेपालले आज युएईसँग खेल्दैछ। नेपाल र युएई बीचको खेल दुबईमा बिहान 11:15 बजे सुरु हुनेछ। ग्लोबल छनौटमा पुग्न नेपालले युएईलाई जित्नुपर्ने र नेट रन रेटमा समेत भर पर्नुपर्ने अवस्था छ।
4 खेल खेल्दा युएईको 8 अङ्क सहित 2.398 को रन रेट छ। नेपालको 3 खेलमा 6 अङ्क सहित 2.088 को रन रेट छ। प्रतियोगितामा 6 टोली सहभागी छन्। अङ्क तालिकामा शीर्ष हुने टोली ग्लोबल छनौटमा पुग्नेछ। 4 मध्ये 3 खेल जितेको हङकङको पनि समान 6 अङ्क नै छ, तर नेट रन रेटमा हङकङ भन्दा नेपाल अगाडि छ। ग्लोबल छनौटको सम्भावना कायमै राखेको हङकङले आज अन्तिम खेल कुवेतसँग खेल्दैछ। पहिलो खेलमा हङकङसँग पराजित भएपछि नेपाली महिला टोलीलाई युएईसँगको खेल निर्णायक बनेको हो। अन्तिम खेलमा हङकङले कुवेतलाई ठूलो अन्तरले हराउने र नेपालले युएईलाई झिनो अन्तरले हराएको खण्डमा हङकङको सम्भावना कायमै छ। खेलकै अर्को खबरमा इङ्ग्लिस प्रिमियर लिगमा लिभरपुलले साउथह्याम्पटनलाई हराएको छ। गैराती भएको खेलमा लिभरपुलले घरेलु मैदानमा साउथह्याम्पटनलाई 4-0 गोलले हराएको हो। यो जितसँगै लिभरपुल 13 खेलबाट 28 अङ्क जोडेर दोस्रो स्थानमा उक्लिएको छ। शीर्ष स्थानको चेल्सीको 12 खेलमा 29 अङ्क छ। साउथह्याम्पटन 14 अङ्कसहित 14औं स्थानमा छ। त्यस्तै अर्को खेलमा उल्फ्स र नर्विच सिटीले गोलरहित बराबरी खेलेका छन्। एस्टन भिल्लाले क्रिस्टल प्यालेसलाई 2-1 हराएको छ। गैराती नै भएको अर्को खेलमा ब्राइटन र लिड्सले गोलरहित बराबरी खेलेका छन् भने इङ्ग्लिस प्रिमियर लिगमा हिजो भएको खेलमा आर्सनलले न्यूक्यासललाई 2-0 गोलले हराएको छ।
कायाकैरनमा अब केही खबर संक्षेपमा। रारा घुमेर फर्कनेहरू नेपाली सेनाको ब्यारेक अगाडि ताल किनारबाट र्याफ्टिङ गर्दै तल्लो मिलीचौर उत्रिए। यो ठाउँ घोडा व्यवसायको स्टेसन पनि हो। 20 भन्दा बढी घोडावाला तछाड मछाड गर्दै आधा घण्टा जति उक्लिनु पर्ने माथिल्लो मिलीचौर जाने मान्छे खोज्न थाले। सबैले आफ्ना घोडा डोर्याएका थिए। त्यही भिडमा थिइन् 13 वर्षकी अनिता राहुल। उनी अनुनय विनय गर्दै थिइन्, मेरो घोडा चढ्नु न ल। किताब कापी च्याप्ने उनका कलिला हातमा घोडाको लगाम थियो। घोडा स्टेसनकी किशोरी बिहानै रारा पुग्छिन् र किताब कापी च्याप्ने कलिला हातले घोडाको लगाम समात्छिन्। यो खबर आजको कान्तिपुरले छापेको छ।
नर्सिङमा चिकित्सा शिक्षा ऐन विपरीत भर्ना खुलाएको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीसँग शिक्षा मन्त्रालयले स्पष्टीकरण सोधेको छ भने चिकित्सा शिक्षा आयोगले ऐन उल्लङ्घन नगर्न निर्देशन दिएको छ।
हिउँद लागेसँगै नदीमा पानीको बहाव घट्ने र जाडोका कारण माग बढ्दै गर्दा नेपाल विद्युत प्राधिकरण अब भारतबाट विद्युत खरिद गर्नुपर्ने अवस्थामा पुगेको छ।
नेपालको व्यापार सहज भएको खबर प्राय कमै सुनिन्छ। अर्कोतर्फ नेपालले व्यापारका लागि चीन र भारत दुई देशको भर पर्नुपर्ने हुन्छ। कोरोना महामारीपछि भने सहज मानिएको उत्तरी नाकातर्फको व्यापार समेत नेपाली व्यापारीका लागि असहज बनेको अवस्था छ।
कायाकैरनमा अब पालो आयो उखानको।
धानको चिन्ह परालबाटै थाहा हुन्छ।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
एमालेमा सर्वसम्मत नेतृत्व गर्ने अधिकार ओलीलाई आज सहमतिको सूची सार्वजनिक गर्ने, असन्तुष्ट नेताहरूलाई चुनावमा जान दिइने।
कोरोनाको नयाँ भेरिएन्ट देखिएको दक्षिण अफ्रिका हुँदै नेपाल आउने यात्रुलाई एक हप्ता क्वारेन्टिन अनिवार्य। सीमा नाकामा कडाई सहितका निर्णय गर्न सीसीएमसी को बैठक आज बस्दै।
वायु प्रदूषणले स्वास्थ्यमा चुनौती, तत्काल पानी पर्ने सम्भावना नहुँदा केही दिन मौसम यस्तै रहने।
कोरोनाको नयाँ भेरिएन्टलाई लिएर भारतमा पनि उच्च सतर्कता, अन्तर्राष्ट्रिय यात्रामा छुट दिने नीतिको समीक्षा गर्न प्रधानमन्त्री मोदीको निर्देशन।
र महिला टी20 विश्वकप एसिया छनौटमा नेपालले आज युएईसँग खेल्दै ग्लोबल छनौटमा पुग्न राम्रो रन रेटमा जित्नुपर्ने दबाव।
अब कार्टुन लिएका छौँ कान्तिपुर दैनिकबाट। गजब सभा शीर्षकमा अबिनले बनाउनु भएको। फेरि पनि अध्यक्ष हुन खोजेका एमालेका केपी ओलीसँग यो कार्टुन सम्बन्धित छ। यहाँ ओली जस्तै देखिने मान्छे हातमा अबको चरण नेतृत्वमा पुस्तान्तरण भनेर लेखिएको कार्ड बोकेर र्यालीको अघिल्तिर हिँडिरहेका छन्। अनि नजिकै रहेका नेतासँग उनी भन्दैछन्, के सबैले सुन्ने गरी बा बा भनी कराएर आएको, युवा भन युवा मलाई। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौँ। नमस्कार।